हेलो स्टुडेन्ट्स, ल आज हामी के गर्छौँ, ट्रान्सफर अफ हिट भन्ने च्याप्टरको क्विक रिभिजन पनि भन्दाखेरि फर्मुलाहरू हेरौँ, के कसो हुन्छ, हामीले कतिवटा फर्मुला इम्पोर्टेन्ट छ त्योहरू मात्रै। ल हेर्नु, ट्रान्सफर अफ हिट भन्ने बित्तिकै हामीले के हुन्छ, एउटा कन्डक्सन आयो हामीलाई हो। अब कन्डक्सनको हामीले के हुन्छ, फर्मुला के छ, Q by T times K times A, हामीलाई theta 1 minus theta 2 by X हो। This is our कन्डक्सनको formula, Q by T. Means हामीलाई के हुन्छ, यहाँ हामीलाई K is the thermal capacity, area, theta 1 theta 2 inside र आउटसाइड टेम्परेचर, हामीलाई टेम्परेचर डिफरेन्स, अनि क्यू भनेको quantity of heat per unit time, हामीले टाइममा गरेको छौँ हामीले पर युनिट टाइम भनेर यो भयो। This is our conduction. Conduction कसरी भएछ, के भएछ, कन्डक्सन फाइन्ड गर्ने तरिका हो। त्यसो हामीले कन्भेक्सन भयो हो। अब कन्भेक्सन भन्ने बित्तिकै के भयो हाम्रो, कन्भेक्सन भनेको कसरी हाम्रो हिट फ्लो भइरहेछ, मिन्स यसमा पनि Q by T equals to HADT। DT भन्ने बित्तिकै के भयो हाम्रो, चेन्ज इन टेम्परेचर भयो। अब एच भनेको के हाम्रो, this is the coefficient of convection, कन्भेक्सनको coefficient भयो। अब यो हाम्रो कन्भेक्सन हुने बित्तिकै अब हाम्रो अर्को के आउँछ, अर्को रेडिएसन हो किन हो। रेडिएसन पनि झन् छ for a extremely black body हामीले के भन्छ, E equal to sigma टीको power 4। This is the sigma, sigma is the के भन्छ हाम्रो स्टिफेन्स बोल्ट्जम्यान कन्सटेन्ट भन्छ हामीलाई, स्टिफेन्स कन्सटेन्ट भयो हाम्रो सिग्मा। एन्ड और हामीले एउटा नर्मली बडीको लागि हामीले के हुन्छ, E इक्वल्स टु हाम्रो के भन्छ, ई स्मल ई टाइम्स टीको पावर 4 माइनस टी नटको power 4। This is our E. E भनेको के भयो हाम्रो intensity of radiation. E भनेको this small is equal to emissivity and pi sigma is always Stefan Boltzmann constant हो। हेर्नु यो चाहिँ तिनवटा फर्मुला भनेको यही चाहिँ तिनवटा फर्मुलाले हामीले सबै यो चाहिँ च्याप्टरमा भएको सबै न्युमेरिकलहरू कम्प्लिट हुन्छ हो। अब यसमा बुझ्नुपर्ने कुरा के हुन्छ यसलाई कि यदि हामीले दुईवटा तिनवटा चारवटा कुराहरू यदि हामीलाई प्यारलमा डिभाइस सरी जस्तो वालहरू राख्यो कन्डक्सन फाइन्ड गर्न पऱ्यो भने हामीले कन्डक्सनले के लिन्छ, हामीलाई त्यो इलेक्ट्रिकल एनालोगी टाइपमा पनि लिन्छ। इलेक्ट्रिकल एनालोगी सिरिज र प्यारलको कन्सेप्ट यहाँ पनि लाउने हो। कन्डक्सन दुईवटा तिनवटा चारवटा के कसरी कनेक्ट भएको छ, कसरी मेरो कन्डक्सन हुन्छ, त्यसमा सबैमा हाम्रो के हुन्छ, यसमा प्यारल सिरिजको कन्सेप्ट लाउने। त्यहाँ हाम्रो के हुन्छ रेसिस्टर हुन्थ्यो, त्यहाँ यहाँ हाम्रो के हुन्छ कसरी हाम्रो कन्डक्सन भइरहेछ त्यो हाम्रो क्यु बाई टी हो, त्यति मात्रै फरक भयो हामीलाई। अब यसलाई हामी त्यही हिसाबले गरेर निकाल्ने हो। अनि यसमा एउटा कुरा के हुन्छ नि, एउटा कुरा तपाईँलाई भनेको चाहिँ यसमा हाम्रो एउटा चाहिँ न्युटन्स ल अफ कुलिङ पनि आउँछ कि टेम्परेचर कसरी चेन्ज भइरहेछ पर युनिट टाइमको हिसाबले इन्भाइरोमेन्टमा हाम्रो, त्यो छ हाम्रो। अब न्युटन्स ल अफ कुलिङ भयो, हो। न्युटन्स ल अफ कुलिङ हो। अब न्युटन्स ल अफ कुलिङले चाहिँ के भन्छ यसलाई चाहिँ कि हाम्रो कुलिङ हाम्रो टेम्परेचर डिफ्रेन्सको नि डाइरेक्टली प्रोपोर्सनल हुन्छ हाम्रो, बुझ्नुभयो कसरी हाम्रो कुलिङ भइरहेछ त्यो हाम्रो डाइरेक्टली प्रोपोर्सनल हुन्छ। Means d theta equals by dt is directly proportional to theta minus theta naught हो। ल अब यसलाई कन्फर्म गर्नको लागि हेर्नुहोस्, हामी एउटा सानो न्युमेरिकल गर्छौँ, त्यसलाई हामीले लगभग ओभरअल कसरी हेरिन्छ के गरिन्छ भनेर हामीले सब कुरा थाहा हुन्छ। यो च्याप्टरमा हामीलाई सम्झिनुपर्ने लगभग यति फर्मुला मात्रै छ। यति फर्मुला सम्झ्यो भने हामीले लगभग यो च्याप्टरको हरेक न्युमेरिकलहरू सल्भ गर्न सकिन्छ। माथि मैले लेखेको फर्मुलाहरू तपाईँले चाहिँ के हुन्छ यसलाई थाहा छ कि कसरी हामीले के भन्छ युज गर्ने, त्यहाँ अप्सनहरू छन्। अनि अर्को कुरा के भयो, हामीलाई इलेक्ट्रिकल एनालोगीमा ध्यान दिनु पऱ्यो, त्यति मात्रै कुरा हो, त्यसपछि हामी सबै कुरा सल्भ हुन्छ। ल एउटा कुरा हेरौँ यहाँ, when the temperature of surrounding is 35, सराउन्डिङको temperature 35 degree छ and substance takes 3 meter in cooling from 50 to 45 हो। जब टेम्परेचरको सराउन्डिङको टेम्परेचर 35 डिग्री हुँदाखेरि मलाई कुनै एउटा सामानलाई 50 देखि 45 डिग्रीमा कुल हुनका लागि मलाई 3 मिनट लाग्यो। Means the temperature of substance next 5 meter, तब मेरो 5 मिनट पछि मेरो त्यो सब्सटेन्सको टेम्परेचर कति हुन्छ भनेर त्यो मलाई जानकारी हुनु पऱ्यो। अब हेर्नु त्यसको लागि के छ हेर्नु, क्वेसन हेर्दाखेरि मलाई गाह्रो छ, म कसरी निकाल्ने के निकाल्ने थाहा हुँदैन। अब हेर्नु जति बेला मलाई यस्तो टाइपको मलाई दुईवटा टेम्परेचर कसरी कुल भइरहेछ टेम्परेचर दियो भने मलाई बुझिहाल्ने कि हामीले के भन्छ न्युटन्स ल अफ कुलिङको कन्सेप्ट दिएको छ भनेर हामीले माइन्डमा हुनु पऱ्यो हो। अब न्युटन्स लको कन्सेप्ट हुँदाखेरि अब हामीले न्युटन्स लको कन्सेप्टमा भनेको थिएँ theta 1 minus theta 2 by T is equals to K times मलाई के न के कन्सेप्ट हुनु पऱ्यो, K times theta 1 plus theta 2 by 2 Minus theta not, बुझ्नुभयो? This is my universal formula of Newton's law. यो फर्मुला तपाईँले लर्न गरिहाल्नु, अरू केही पनि छैन, बुझ्नुभयो? अब हेर्नु, अब हामीले यो फर्मुलालाई एप्लाई गऱ्यौँ भने हामीलाई के छ यहाँ 50देखि 45 डिग्री आएको छ हो, 50देखि 45 डिग्री आयो मलाई, मिन्स 50 माइनस 45 हो, 50देखि मलाई 45 आएको छ, लेखिनु होला। अब 50देखि 45 आयो भने this by, अब हाम्रो टाइम कति लिएको छ, 50देखि 45 आउनको लागि हामीले के हुन्छ 3 मिनट लिएको छ हो, 3 मिनट लिएको छ, इक्वल्स टु के टाइम्स हामीले अब हामीलाई के हुन्छ 50देखि 45, 50 प्लस 45को एभरेज निकाल्ने। अब यसको average minus theta, initial theta हाम्रो कति छ टेम्परेचरको 35 छ हामीसँग हो, 35 छ। अब यसलाई सोल्भ गरेर हामीले के को भ्यालु निकाल्छौँ, कति हाम्रो कन्सट्यान्ट छ, इन्भाइरोमेन्ट कन्सट्यान्ट कति छ भनेर हामीलाई अब यसको के को भ्यालु निकाल्दाखेरि हामीले कति हुन्छ, यसलाई सोल्भ गर्नु भने 2/15 हुन्छ। अब हामीले सोल्भ त गरिसक्यौँ 2/15 के। अब हेर्नु, अब यसलाई नै के गरौँ, अब अर्को हामीलाई के दिएछ यहाँ 5 मिनटपछि कति छ त्यो हामीले निकाल्नु पऱ्यो। अब 5 मिनटपछि कति छ त्यो हामीले निकाल्नको लागि हेर्नुहोस् सेममा हामी के गर्छौँ यहाँ मिन्स 50 माइनस 45 बाई अब मलाई टाइम 5 मिनट हुनु पऱ्यो। अब हामीसँग कन्सट्यान्ट पनि थाहा छ 2/15 हो। अब 2/15 कन्सट्यान्ट थाहा भयो भने हामीको 50 प्लस 45 बाई 2 माइनस 35, यसलाई सोल्भ गर्नुहोस्। यहाँ 50 माइनस 45 नगरिकन हेर्नुहोस्, अब यहाँ चाहिँ के हुन्छ, मैले यहाँ 45 लेखेँ तब मेरो इनिसियल त मेरो 50 छ हो किन, इनिसियल त मेरो 50 छ, यो मैले जस्ट 5 मिनटको लागि गरेँ। अब हेर्नुहोस्, अब यहाँ चाहिँ 50 माइनस 45 लेख्नुभयो भने तपाईँले फिक्स गर्नु गल्ती हुन्छ, किनभने मलाई अब कन्सेप्ट के हुन्छ कि 50देखि 45 गयो भने मलाई कति हुनु पऱ्यो, अब मलाई कति टेम्परेचर झर्छ त्यो मलाई थाहा चाहियो नि त। नेक्स्ट हेर्नुहोस् यहाँ नेक्स्ट 5 मिनट भनेपछि यदि मलाई 5 मिनट मात्रै भनेको भए अर्को कुरा हुन्थ्यो। यहाँ नेक्स्ट भनेको मलाई पहिला 45मा झरिसकेको छ, यसको मतलब अब हाम्रो कुरा के आउँछ यो हेर्नुहोस्, यहाँ मेरो 50बाट मलाई के हुन्छ, यहाँ मलाई 45 आइसकेको छ, 45बाट मलाई कुनै कुनै थिटामा जानुपर्ने हो, त्यसो मैले 45 प्लस थिटा हो यहाँ चाहिँ जानु पऱ्यो। अब यहाँबाट म चाहिँ थिटाको भ्यालु निकाल्छु, यसलाई सोल्भ गर्न गाह्रो छैन, ठ्याक्कै क्यालकुलेटरमा हाल्नु होला, अनि सोल्भ खिच्नु होला, अनि त्यसपछि हामीले ठ्याक्कै थिटाको भ्यालु निस्किन्छ। यसको हाम्रो 40 डिग्री सेल्सियस आउँछ, बुझ्नुभयो। अब 40 डिग्री आयो भने हामीसँग 40 डिग्री अप्सन छ यहाँ B number, so this is our answer हो। हेर्नुहोस् यो अलिक इम्पोर्टेन्ट क्वेसन थियो हो किन, यस टाइपको क्वेसनहरू त आयो भने मान्छेहरू कन्फ्युज हुन्छ। हेर्नुहोस् अब यहाँ चाहिँ नेक्स्ट 5 मिनट भनेको छ भने यहाँ हामीले 45देखि स्टार्ट गर्यो, अब यहाँ चाहिँ कम्प्लिट 5 मिनट भनेको भए हामीलाई के हुन्छ 50देखि स्टार्ट गरेर थिटामा लाने 5 राख्ने, या 45देखि लागेर हामीले 2 राख्ने, किनभने 3 डिग्री 3 मिनट भइसकेको छ, 2 मिनट मात्रै बाँकी छ हो। अब यहाँ मेरो टाइमिङ कसरी छ त्यसमा डिपेन्ड गर्छ। हस्, आजलाई यो गरौँ, यो च्याप्टर अब हाम्रो कम्प्लिट भयो। हस्, thank you.